Sir नमस्ते। You like $5?
चौका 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 चौका।
राम्रो खेल्दैछौ सम्भाल।
छक्का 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 छक्का।
यो गाउँको सारा मान्छेले नमस्कार गर्छन् मलाई, खुट्टा ढोक्छन् मेरो साराले। आज मेरै घरमा आएर ऊ दण्ड मचाएर गयो। को हो यो मान्छे?
काजी साहबलाई नचिनेको होला त्यसले।
कहाँ नचिन्नु, यत्रो जुगा भएको मान्छेले चिन्दैन? हेपेको काई छ, ठोकुन् त्यसलाई।
गुन्डागर्दी गर्न आए जस्तो छ त्यो।
त्यसलाई म पग पारेर फ्याँक्दिउँ।
घुच्चुकमा हान्ने ढालिदिउँ त्यसलाई।
नमस्कार। यस्तो जडियाले सुद्धा नमस्कार गर्छ, यस्तो मान्छेले हेप्ने त्यसले।
हाम्रो पिउने झोले बाल्ने धन्नै आयो खा, अहिले नै आएको खाने उमेर हो मेरो।
हजुर बा, त्यसलाई हाम्रो खेल्दै तास च्यातिदियो अरे।
तास च्यातिदियो?
काजी बा, हाम्रो शिवबुटी नै फालिदियो त्यसले।
शिवबुटी पनि फालिदियो?
हामीलाई हातै हाल्यो त्यसले।
हात पनि हाल्यो। को रहेछ त्यो मान्छे, कहाँ जाँदो रहेछ त्यो हेरौँ।
मेरो नाम प्रहरी प्रसाद प्रहरी हो। इन्सपेक्टर भएर यो चौकीमा आएको छु।
मेरो बाबाआमालाई छोरालाई प्रहरीमा जागिर खुवाउने सोख रहेछ अनि न्वारनमा नामै प्रहरी प्रसाद प्रहरी राख्थे। मलाई जाँड रक्सी जुवा तास हत्या हिंसा मन पर्दैन। मलाई लाग्छ तपाईँहरूलाई मन नपर्ला।
रेणुपाल साहब।
केटा भित्र आउला।
खोइ काजी साहेब, त्यसले घुस खाला जस्तो त लाग्दैन।
खान्छ, किन खाँदैन? नपाएसम्म खाँदैन। पायो भने चपाई चपाई खान्छ त्यसले। भुँडी देखेनौ कत्रो छ? नखाएको भए भुँडी यत्रो ढ्वास परेको हुन्छ। भुँडी छ ढ्वास, आँखा हेऱ्यो भने रिस उठ्दो, टुकिराख्ने खोपा जस्तो। खालि अरूलाई एकदम म कडा पुलिस हुँ भनेर देखाउने खालको मान्छे रहेछ त्यो। त्यसले एकपल्ट हेप्न पायो भने हेपेको हेपे गर्न सक्छ त्यसले। त्यसैले त्यसलाई ठिक पार्नको लागि एउटा जुलुस ठिक पार्नुपर्छ।
काजी साहब, सदरमुकाममा गएर त्यो पुलिसलाई सरुवा गर्नु पर्यो भनेर नारा जुलुस लगाउँ त्यसको लागि।
अरे ढुसी परेको दिमाग, यसको लागि त बुद्धिले पो काम गर्नुपर्छ। यस्तो कुरा गरेर हुन्छ? यसको लागि त छ नि काई साहब, बरु मिठो मिठो खुवाएर फकाएर पो हातमा लिनुपर्छ त। त्यसको लागि त छ नि काई साहब, बरु त्यो खसी ढालेर विदेशी रक्सी फालेर रात्रिभोजको आयोजना गर्नुपर्छ हजुर। त्यो पनि हजुरको आफ्नै घरमा। बरु यसको लागि काई साहब आफै गएर निम्तो दिएर आउनु पर्यो हजुर।
कहाँ काजी साहेब जानुहुन्छ निम्त गर्नलाई?
त्यही त, काजी साहब भनेको त यो गाउँको आइजिपी जस्तै, आइजिपीले कहीँ इन्सपेक्टरलाई निम्तो दिन्छ?
कहाँबाट आइजिपी? काई साहब भनेको त यो गाउँको प्रधानमन्त्री जस्तै।
बित्ते, तँ गएर त्यो इन्सपेक्टरलाई निम्तो दिएर आउलास् भन्नु। काजीले भन्नुभएको छ आज बेलुका जसरी भए पनि बेलुकाको खाना खानको लागि घर आउनु पर्यो भनेर भन्नु। केही गरी आएन भने बेइज्जत हुन्छ फेरि, याद गर्नु।
यसको जिम्मा मेरो हो काई साहब। म त्यसलाई यस्तो लोभ देखाएर निम्तो दिएर आउँछु, निम्तो पाउने बित्तिकै परेड खेल्दै आइपुग्छ, लेफ्ट राइट लेफ्ट राइट गर्दै। अनि काई साहब बेलुका जाने बेलामा गोडा फट गरेर गोडा फट गरेर यसरी पठाउनु पर्यो।
ए केटा, त्यो चौकीमा खसी कहाँबाट कराए?
खसीले रक्सी चोरेर ल्याएको जस्तो छ साहब। खसी पनि छोड्नु हुँदैन, रक्सी पनि छोड्नु हुँदैन, रेधा समातेको।
इन्सपेक्टर साहबलाई एकचोटि भेट्न मिल्छ?
हुन्छ हुन्छ, भइहाल्छ नि।
नमस्कार इन्सपेक्टर साहब, थकै लगाएर बस्यो। यो खसी लिएर मैले चाहिँ हजुरलाई निम्तो गर्न आएको हजुर। भरे हाम्रो मदन काजीको घरमा एउटा रात्रिभोजको आयोजना गरिएको छ है, त्यसोको लागि चाहिँ यो खसी र मलाई निम्तो गर्न भनेर पठाउनु भएको। अब भरे हजुरहरूलाई कुन बेला अनुकूल मिल्छ त्यही बेला पाल्नु भए हुन्छ हजुर।
हुन्छ हुन्छ, भइहाल्छ नि, आइहाल्छ नि होइन साहब?
तर
बरु आउनुपर्ने चाहिँ कहाँ नि?
यो कहाँ भनेदेखि त्यो अस्ति इन्सपेक्टर साहबले त्यो पासा खेलेको ठाउँमा त्यो सतरन्जा च्यातिदिनु भएको थियो नि, हो त्यही घर। बरु हजुरहरू आउँदाखेरि यो खसी चाहिँ सिँगै नरहला, टुक्रा टुक्रा, तर यो खसीले बोकेको दुईवटा सिसी छ नि हजुर, यो चाहिँ जिउँदै आउँछ हजुर।
हामी आउँछौँ,
यो चाहिँ अहिले खास यो सिनेमा देखाउनुभन्दा अगाडि टेलर देखाउँछ नि हजुर, हो यो टेलर देखाउन आएको हजुर है त, हामी प्रतीक्षा गर्छौँ।
हामी टाइममै आउँछौँ होइन साहब?
खालास जालास।
घडीमा 7:30 बजिसक्यो।
तर त्यो हाम्रो 7.5 प्रहरी प्रसाद प्रहरी त अहिलेसम्म आएन त।
आउँछ आउँछ, कुन बेला परेड खेल्दै आइपुग्छ।
म जस्तो मान्छेले बोलाउँदा त त्यस्तो गर्छ भनेदेखि यहाँको सर्वसाधारण मान्छेहरूलाई के गर्ला त्यो प्रहरीले?
आउँछ भने आउँछ, पिरै गर्नु पर्दैन।
केही गरी आएन भने बित्ते यो खसीको पैसा तैँले तिर्लास्। यो रक्सीको एक सिसीको कति दाम पर्छ थाहा छ तँलाई?
थाहा छ, थाहा छैन।
थाहा छ, थाहा छैन।
खाएको नि यहीँ खाएको, अन्त खाएको छैन। खाएको बेला कति पऱ्यो सोधेको छैन।
को हुनुहुन्छ?
ओ सुन्नुभयो?
भित्र को हुनुहुन्छ?
आए आए, भित्रै पाल्नु न। किन बाहिर उभिएको कोठाभित्रै आऊ, किन बाहिर उभिएको कोठाभित्रै आऊ, कोठाभित्रै।
नमस्ते। नमस्ते। नमस्ते।
हामी त तपाईँहरूलाई कुर्दा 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 हामी मात्र कहाँ र, यिनीहरू शुद्ध कुर्दा कुर्दा थाकिसक्यो भने। यो त्यही अघि थानामा आएको थियो नि, त्यही हो।
प्लास्टिकको मुढा पनि बोकेर आउनुभएको रहेछ।
यो यस्तो होला, यो कसै कसैको छ नि यो पार्टी सार्टीमा जाँदाखेरि खाली हात जानुहुन्न, उपहार लानुपर्छ भनेर ल्याउनु भयो होला। ल्याउनु।
बसौँ न यता
ए केटा,
हजुर साहब।
इन्सपेक्टर साहब,
यहाँ राख्नुहोस्।
हस् साहब।
यता बसौँ न।
ठिक छ।
ले के
ए केटा, पछाडि सर्लास्। नमस्ते।
अब परिचय गराउन। सबभन्दा पहिला मेरो परिचय। मेरो नाम हो मदन काजी, सबैलाई थाहा छँदैछ। यिनी मेरी जहान बागमती। यो चाहिँ मेरो छोरो बाबु काजी, अनि यो चाहिँ मेरो बुहारी बाबु काजीकी जहान। अनि यो जगल्टे चाहिँ मेरो नाति मङ्गल काजी। उसले आफ्नो नाम फेरेर ज्याक राखेको छ, ज्याक।
ज्याक, हेलो ज्याक।
अनि यिनी चाहिँ मेरी नातिनी बुहारी मङ्गला।
नमस्कार, म चाहिँ बित्ते। म जन्मदाखेरि एक बित्ताको मात्रै थिएँ रे, त्यही भएर बित्ते बित्ते भनेर बोलाउँदा बोलाउँदा त नागरिकतामा सुद्धा बित्ते नै भएछ।
हजुर, म चाहिँ आएँ। म पनि पुलिसमा जागिर खान मन लागेको थियो, हाइटै पुगेन।
म चाहिँ त चतुर्जन।
अनि म चाहिँ प्रहरी प्रसाद प्रहरी। बुवा आमालाई छोरालाई प्रहरीमा जागिर खुवाउने सोख थियो अरे, अनि नामै प्रहरी प्रसाद भनेर राख्दैछन्। जागिर पनि प्रहरीमै पाएँ। Hello Jack, do you speak English? Did you finish your study? होइन, नाम ज्याक भएको हुनाले इङ्ग्लिस खर्र बोल्नुपर्ने हो। मान्छे हेर्दाखेरि नै हाउभाउ त्यस्तै छ।
सबै बानी व्यवहार राम्रो छ सर यसको है, तर पढाइ एउटा चाहिँ अलिक बिगाऱ्यो कि।
नपढे नपढोस् न त, नपढेर के भएको छ र? कुकुरले खाइ नसक्ने सम्पत्ति छँदैछ, आ सम्पत्ति भएपछि सबैले मानिहाल्छ, किन पढ्नु पर्यो व्यर्थैमा?
ल भयो, अब यो हुस्की सेलाइसक्यो, सुरु गर्ने होइन त हजुर, लडाउने होइन।
म रक्सी खान्न। ए केटा, तपाईँ नखालास्।
हजुर साहब।
पुलिस भएर जनताको घर घरमा गएर रक्सी खान्छस्? गिलास राख्लास्।
म पनि खान्न।
ए ठिक छ, उसले बुहारी दही मोही सर्बत केही ल्याइदियो।
म पानी खान्छु।
पानी ठिक छ, पानी ल्याइदियो पानी।
ए केटा, पानी झिक्लास्।
हजुर साहब। हस् साहब।
पानी त यहाँ घरमा जति भने पनि त्यहाँ छँदै थियो। ल
म यहाँ आफ्नै पानी खान्छु। पानी।
हजुर साहब।
ए केटा, तपाईँ पनि पानी हाल्लास् आफूलाई।
हजुर साहब। हस् साहब।
राम्रो उमालेकै पानी थियो।
अचम्मकै मान्छे रहेछन् नि, कहाँ खाने पानी बस्ने मुढा सबै आफैले बोकेर हिँड्दा रहेछन्।
प्रहरीमा जागिर खाएपछि अर्काको घर घरमा गएर खाने बानी गर्नु हुँदैन भनेर मेरो बा आमाले मलाई बच्चैदेखि सिकाउनु भएको।
होइन प्रहरी प्रसाद बाबु, पानी नखाए पनि कमसेकम केही यसो चाखिदिनु भए भए हुन्थ्यो नि। ल हेर्नुहोस् त, अब बुहारीहरूले त्यत्रो भुटुवा भुटेका छन्, रगती तारिया छु, मासुको कफ लाएको छु, कति थोक बनाएको छु।
त्यसको लागि धन्यवाद छ।
मनै खिन्न भयो भने अब हामी चाहिँ कपाप खाने, तपाईँहरू चाहिँ ठुलो ठुलो हेरेर बस्ने के?
होइन, हामी पनि खाम्ला नि। एकटा हाम्रो स्न्याक्स झिक्लास् त।
हजुर साहब। हजुर साहब। हजुर साहब।
ल तनी मुला खा, हाम्रो स्न्याक्स।
अनि साहब हाम्रो ड्रिङ्क चाहिँ हो साहब।
यसो गर्लास् नि, यो मापसे नगर्लास्, पापसे गर्न।
पापासी भने के हो साहब?
पानी पदार्थ सेवन गरौँ ने। पानी खान, पानी ड्रिङ्क होइन, ड्रिङ्किङ वाटर भन्दैन, पानी खा, पानी राख्नुहोस्।
ओ साहब। ओ भन्छ साहब। ओ साहब।
तपाईँहरूले त यो मापसे गरेर राख्दाखेरि मुख बिगार्नुहुन्छ नि, होइन? हामी पनि बिगार्दिउँला नि। ए कडा, तँले मुख बिगार्लास्,
मेरो त त्यसै बिग्रेछ साहब।
अझ बिगार्लास्, अझ बिगार।
ल साहब।
खोइ पहिला प्रहरीहरू त हाम्रो घरमा आएर रमाएर गलगिद्द खाएर बान्ता गरेर जान्थे, अब उनीहरू चाहिँ प्रहरी नै होइनन्, अब उहाँहरू मात्रै प्रहरी हो कि क्या हो कुनी?
म अलिक फरक छु भाउजू। ए कडा, स्न्याक्स थप्नु यार, मुला खा,
हजुर साहब। डकार आउँछ साहब।
टोइलेटमा गएर डगार्लास्।
अलिकति नुनिलो चिज खान पाए भए हुन्थ्यो सर।
ए नुनिलो, ल नुन पनि त ल्याएको छु नि हामीले। नुन खान, नुनभन्दा नुनिलो के हुन्छ अरू?
ब्लड प्रेसर बढ्छ साहब यसले त।
तँलाई मासुमा हालेर नुन चाहिँ खान हुने, काँचो नुन चाहिँ खानु नहुने। मुला चोपेर खालास्, फ्लस गर्छ।
अब हामी चाहिँ झन् इन्सपेक्टर साहबलाई मिठो लाग्छ भनेर राजखानी छुट्याएर राखेका थियौँ, तपाईँ चाहिँ मुला खानुहुन्छ, के भन्ने अब?
ठिक छ, उसो भए अब यो गाउँको शान्ति सुरक्षाको विषयमा कुरा गरौँ न त। इन्सपेक्टर साहबको विचारमा यो गाउँको शान्ति सुरक्षाको लागि हामीले के गर्नु पर्ला?
मैले देखेको यो गाउँको सबैभन्दा ठुलो समस्या भनेको जुवा तास हो। जुवा तास 100 वर्ष पुगे बुढोले खेलाएदेखि भने पनि लगेर खोरमा हालिदिन्छु। अनि त्यसपछि हेर्दाखेरि नै इङ्ग्लिस बोल्ला जस्तो मान्छेले गुन्डागर्दी गऱ्यो भनेदेखि लगेर सिधै जागिदिन्छु। अनि जँड्याहरूलाई भँड्याहरूलाई के के गर्नुपर्छ त्यो सब म ठिक पार्छु। शान्ति सुरक्षाको म पुरा ग्यारेन्टी लिन्छु यो गाउँमा।
इन्सपेक्टर साहब, यो गाउँको अर्को मुख्य समस्या भनेको महिलामाथि हुने हिंसा हो। त्यसमाथि पनि तपाईँले अलिकति विचार गर्नुपर्छ है।
ओए तँ केटी मान्छे भएर के प्यार प्यार बोलिरहेको? कहीँ नभए कि चोथाले जे पाए त्यही बोल्नुपर्छ तँलाई। चुप लागेर बस्नु सक्दिनस्?
किन केटी मान्छेले बोल्नु नहुने? तपाईँ त बोलिरहनु भएको छ कि तपाईँ केटी मान्छे होइन कि क्या हो?
हामी भनेका त सासु हौँ, यो भनेकी त बुहारी हो। बुहारी भएर यसरी बोल्न मिल्छ?
हेर्नुहोस्, सासु भनेको जेरी, बुहारी भनेको सुहारी। जेरीले बोल्न पाउने, सुहारीले बोल्न नपाउने।
ठिक छ, अब झोल चौता तपाईँहरूले आफ्नै बाट ल्याए पनि अब कमसेकम यो घरको भात चाहिँ खाएर जानुपर्छ तपाईँहरूले।
ठिक छ, भातै नखाए पनि हामीले भात जस्तै कुरा खान ल्याएछौँ। एकटा झोलाबाट खाना निकालेस्, आफूले हाल्नुहोस्। मुलाको ग्यासले ढिँडो उचालिदियो। ए राम्रोसँग खान।
साहब।
कपाल
हजुर
अरू थप्छस्?
पुग्यो साहब, पुग्यो, एकदम मिठो छ।
थप्लास् थप्लास्।
तपाईँहरूले यसरी ढिँडो खान हुँदो रहेछ र पो पुलिसलाई सबैले ढिँडे ढिँडे भने रहेछ।
ठिक छ। ढिँडो खानेलाई ढिँडे भन्छन्, भात खानेलाई भाते भन्छन्, जुवा खेल्नेलाई जुवाडे भन्छन्, जाँड खानेलाई जडिया भन्छन्, गाँजा खानेलाई गजडी भन्छन्। ठिकै छ। एउटा प्याक गर्लास्,
हजुर साहब, हजुर साहब,
राम्रोसँग प्याक गर्लास्,
हजुर साहब,
चौकीमै गएर खाउँला, साफ गरौँला, बुझिस्?
हजुर साहब, हस् हजुर साहब,
ल, तपाईँहरूले बनाउनु भयो, आउने मौका पाइयो, धन्यवाद छ है, रमाइलो भयो।
ल के भन्नु,
हस् त,
नमस्कार। यति पनि चाखेर जानु भएन।
बोलाउनु भयो, आउनु पाएँ, खुसी लाग्यो। हस् बहिनी, केटा आइज।
यो मान्छे सुकेको अदुवा जस्तो रहेछ, थेचरो, एकदम थेचरो।
सुकेको अदुवालाई पानीमा डढ्याएर कुट्नुपर्छ।
यसले पैसा खाला जस्तो लागेन काजी साहब।
यस्तो त नखानेले पैसा खान्छ।
मिलाएर दियो भने किन खाँदैन? नखाएको भए भुँडी यत्रो हुन्थ्यो त्यसको, ढ्वाँस परेको। मर्यादा पालना गरेन त्यसले, मान्छे नगन्न खोज्यो त्यसले मलाई आज।
हजुर मान्छे भए पो मान्छे गन्छ त नि।
के रे, के भनेको तैँले फेरि भन्, के रे?
तपाईँ मान्छे हो त? तपाईँ त भगवान, भगवान। मजाले खान्छ, थोरै थोरै खाँदैन, बिटो पायो भने लोड्याउँछ।
होइन है काइसा, खान्छ खाँदैन खान्छ खाँदैन के गलफती गरेर आएको? आफ्नो काम खुरुखुरु गर्ने, खा खान्छ नखा खाँदैन, बेकारको।
त्यसो होइन, तिमीले कुरा बुझेकी छैनौ। यसरी बेला बेलामा खानपान गरेर गफसफ अगाडि बढाइराख्यो भने गाउँमा केही गाह्रो साह्रो अप्ठ्यारो पर्दा काम लाग्न सक्छ। त्यसैले पो त मैले यो बन्दोबस्त गरेको।
ए काई साहब, त्यसले खाए खाओस् नखाए नखाओस्, बेकार के को टेन्सन। हामी चाहिँ लडौँ, बुद्धि बढौँ। लिउँ काई साहब, लिनु लिन्न।
मैले किन रोएकी?
आमा, हामीमाथि अन्याय भयो। मेरी छोरीलाई म कसरी भनौँ आमा, कसरी भनौँ? यसलाई ज्वरो आएको थियो, मैले स्कुल नजा भन्दा ढिप्पी गरेकी थिएँ। मैले नै यसलाई घर राखेर म बजारतिर गएँ। फर्केर आउँदा मेरी छोरीलाई ती पापीहरूले, फेरि ज्वरो आएको छोरीमाथि ती पापीहरूले।
के भयो, के भयो, के सुन्नु पर्यो यस्तो?
ओ काई साहब, ओ काई साहब,
के हो,
घटनाले नराम्रो रूप लिएला जस्तो छ काई साहब।
के भयो
यसले मेरो छोरोको मुखमा एक बित्ता लामो कोपरेकी छेरे,
तेरो छोरोको मुखमा?
कोपरेकी छेरे काई साहब। त्यसैले यो घटनालाई जसरी भए पनि मिलाउनु पर्यो काई साहब, जसरी पनि मिलाउनु पर्यो।
तेरो घरको समस्या आफै सुल्झान, मलाई के गुहार छ?
होइन काई साहब, होइन, मेरो छोरो नङ हो भने हजुरको नाति मासु, नङ गएको ठाउँमा मासु पनि अवश्य गएको हुनुपर्छ काई साहब।
नचाहिने कुरा नगर बित्ते।
काई साहब, मेरो त इज्जत गए एक बित्ता जाला, हजुरको इज्जत गयो भने त 10 हात लामो जान्छ काई साहब।
चुप
काई साहब मिलाइबक्सोस्, जसरी मिलाउनु पर्छ, जसरी पनि।
बित्ते, यी आमा छोरी दुवैलाई भित्र लिएर आउला।
सुन्यौ, काजी साहबले तिमीहरू आमा छोरी दुवैजनासँग कुरा गर्ने रे, भित्र आओ। सुनेनौ कि के हो? आमा छोरी दुवैजना भित्र आओ, अटेर नगर, भित्र आओ।
हेर नानी, यो गाउँको कुरोलाई गाउँमै मिलाउनु राम्रो हुन्छ। तिम्रो पनि बिहे भएको छैन, बिहे गरेर जानुपर्ने केटी मान्छे। यस्तो कुरो सबैलाई थाहा भयो भने कसले बिहे गर्छ तिमीलाई भोलि पर्सि?